Hello guys, welcome back my new video. साथीहरू, आज चाहिँ म घरमा हिजो आएको थिएँ अनि 2 दिन घरमा बस्छु र आज यो घर आएको चाहिँ हिजो घर आइपुग्यो। आज पहिलो दिन बाई the way गोठालो। यता बाख्रा छ, 10वटा बाख्रा छ। यो 10वटा बाख्रालाई वनतिर चाहिँ लाँदैछु चराउनलाई। तर बाख्रा पनि लास्ट अल्छी छ है, हिँड्नै मान्दैन। अनि फेरि हिँड्न थालेपछि भेट्टाउनै सक्दैन, कुद्या कुदै गर्छ। र अहिले चाहिँ ठ्याक्क 12 बज्यो दिउँसोको र आज चाहिँ बाख्रा गोठालो छ मेरो काम। र त्यो आजको फर्स्ट डे। अब तलतिर वनतिर बाख्रा झारिरहेको छु। बाख्रा गोठालोबाट सट्ठ बेलुका 12 बजीदेखि 4 बजीसम्म चाहिँ बाख्रा चाहिँ चराउनै पर्छ। हाम्रो बाख्रालाई चाहिँ त्यो बानी लागेको, चाहे घाम लागोस् चाहे पानी परोस्, त्यो चाहिँ ठेक्का नै हो। घरमा जो भए पनि एउटाको कामै त्यही हुन्छ। ल आज चाहिँ स्पेसल्ली मेरो वनतिरको यही हो। अब अलिअलि एउटा भिडियो आउँछ सानोतिनो। बाख्रा गोठालो जाँदा बच्चामा थुप्रो गइन्थ्यो, साथीहरू टन्नै भइन्थ्यो र मस्त बाख्रा गोठालो लाइन्थ्यो बच्चामा चाहिँ। अब पहिला पहिला, अहिले चाहिँ अब गाउँमा कोही मान्छे पनि छैनन्, साथीहरू पनि आफू सरहको कोही पनि छैनन् साथी सर्कल। र त्यस्तो पहिला जस्तो मजा चाहिँ हुँदैन, तर सानैदेखि मलाई चाहिँ गोठा लाउन मजा लाग्थ्यो र आज पनि जे होस् इन्जोय गरिरहेको छु। यसो कहिलेकाहीँ गोठा लाग्न पनि मजा नै हुन्छ होइन। त्यही हो, भिडियोलाई हेर्दै गर्नु होला। वनतिरको यसो अलिअलि के हो कसो हो होइन, कस्तो छ के छ, गोठालो लाइन ठाउँ वन कस्तो छ यताउति चाहिँ म देखाउँछु, भिडियोलाई हेर्दै गर्नु होला। र हाम्रो चाहिँ के छ भने बाख्रालाई चाहे खाना पाओस् चाहे घाँस होस् चाहे नहोस्, घरमा जतिसुकै घाँस हुने पनि बानी चाहिँ के छ भने ठ्याक्क 12 बजे भइसकेपछि चाहिँ मजाले कराउन थाल्छ फुकाएन भनेर। 4 बजे चाहिँ जतिसुकै छेके पनि 4 साढे 4मा चाहिँ बाख्रालाई घर पुगिसक्न पर्छ होइन। पहिलेदेखिको बानी नै त्यही लागेछ। र अनि अर्को कुरा के हो भने खाना पाओस् नपाओस् बाख्रालाई कुद्नै पर्छ, चार्नै पर्छ। माथि घरदेखि उहाँ तल पुगेर तलबाट माथि लगभग दिनको कस्तै नहिँड्दा पनि हाम्रो बाख्राले 10-12 किलोमिटर, थोरैमा पनि 10-12 किलोमिटरको बाटो चाहिँ तय गर्छ बिहानदेखि बेलुकासम्ममा वनतिर। अब त्यही हो, तल पुछार पुर्यायो होइन, पुछारबाट उमालाएर माथि घर आँले पुर्याउँदाखेरि चाहिँ ठ्याक्कै एउटा रोटी पाक्छ। घरबाट यताबाट झऱ्यो, अब उँभो लाग्ने बेला पल्लो डाँडे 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 ठ्याक्कै घर मुन्नाबाट पुग्छ होइन। अनि ऊ उहाँ तल खोलामा पुग्न पऱ्यो होइन। जस थोरैमा पनि 12-13 किलोमिटरको चाहिँ बाटो छ होइन। त्यति चाहिँ बाख्रालाई चार्नै पर्छ क्या। अनि त्यति चारेपछि चाहिँ अलिकति थकाइ नै लागिँदो रहेछ, घरमा गएर चुप लाएर बस्छ होइन। नत्र त त्यही हो, कराकरै कराकरै गर्छ। अब बानी लाए त्यही हो बाख्राहरू त अब होइन। 10वटा बाख्रा छ। मुन्नी आऊ मुन्नी आऊ। यसको चाहिँ सिङ अलिक तिखो थियो क्या सानै, त्यो खै के भएर सिङ एकदम तिखो भएर अनि समाउन जाँदा पनि सिङले घोच्ला जस्तो भएर आज चाहिँ मैले बिहान यसको सिङ अलिकति मोठारिदिएको थिएँ क्या। अलिकति मोठारिदिएको ह्याक्सो ब्लेडले काटेको, कस्तो सिङ काट्दा नि सन्चो मानिरहेको थियो, चल्दै चलेन। यस अहिले चाहिँ अलिकति यसको सिङ गजबको छ, कस्तो काखमा मात्रै आउँछ क्या यो चाहिँ, खालि माया गर माया गर भनेर मुन्नी हिँड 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 घाँस खान हिँड। र बाख्राहरू चाहिँ अलिअलि चर्न थाले छन्। अब यता त खासै घाँस छैन, चर्न त के चर्नु, यहाँ जुधिरह। ओए तिमीहरू जम्ल्या भाइहरू हिँड मुन्नी आऊ आइज, ओए हिँड। त डराउँछस् र भने बथान गइसक्यो अब होइन, फेरि चल्न आइस। ल तपाईँ के गोठालो कता लाने? खोलै हो जहिले नि। हेत्तेरिका बुढो मान्छेलाई दुःख हुन्छ नि त। ल हेर लुइँ लुइँ झरिरहेको गोरु त पाखातिर चर्दैन भनेपछि तपाईँलाई त लो दुःख पो दिने भयो त।
त्यस्तो सिरुवातिर लगाइरहेको त्यहाँ गरेको पुग्यो। त्यो बाबा कि बाबा त्यसो चौराइ
अँ चर्दैन थियो नि, मातिसके बुढा खेततिरको घाँस खान पाएर।
अब हेर यो पछि सर्छ मर्र अहिले छुट यो त जहाँ लगाइदिएको मर्न पऱ्यो त्यही त।
तनाव छ त, घाम चर्क्यो भने त झन् बिजोग छ।
यो दिनु बाबु त्यो दिउँसो घाम लागि त्यो सबै बान्छ बिहान यसो यो उठाएर भोलि यही बान्लाई मारिसक्यो बाबु।
हो तनाव पार्छ। ल राम्रोसँग जानु, म त बाख्रा लिएर आएको, यता भोर्लेतिर झर्ला जस्तो छ बाख्रा।
लाग्यो उता त्यो उता त्यो बाख्रा चर्छ उता चर्छ बाख्रा यता चर्दै बाबु उठेर।
हार त त्यहाँडो गएर काली खोला उमो लगाएपछि मात्रै अनि चुप लाएर बस्छ। यस्तो सन्क्या बाख्राहरू भएपछि अनि काम लाग्छ। ए र हाम्रो यहीँ गाउँको हजुरबा हुनुहुन्थ्यो उहाँ चाहिँ, अनि बिचरा गोरु गोठालो आउनु भएको रहेछ घाममा, अनि यस्तो गफ हानेको जस मजा लाग्छ मलाई बुढा मान्छेहरूसँग यसो जिस्किन गफ हान्नलाई। अनि मसँग फेरि खुसी पनि हुन्छन् है। एउटा कुरो चाहिँ मसँग गाउँको प्रायः बुढा मान्छेहरूलाई म दोस्त साथी नै दोस्त भनेर क्या यस्तो जिस्काइरहन्छु, अनि मसँग खुसी नै हुन्छन् प्रायः सबै मान्छेहरू। म अलिकति हँसाइराख्छु, त्यो भएर पनि हुनसक्छ। र उहाँ चाहिँ अब उता जानुभयो, हाम्रो चाहिँ बाख्रा यता आएको कारणले म चाहिँ अहिले यतातिर छु। मुनि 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 आऊ, आइज, कहाँ ओडारतिर गयो होला है, आइज ल आऊ। वनमा डढेलो लगाएको ठुटो रहेछ होइन, अनि कुद्दै जाँदाखेरि लड्न आँट्यो भनेर च्याप्पै ठुटोमा समाउने भएको, हातमा कालो लागेछ थाहै नपाएको, अनि यसो त्यही हातले मुखमा पसिना पस्यो, मुखमा पनि पुरै कालो पो लागेछ। यस्तो छ हालत। भए नि खुसी भए नि जिउने चाह तिमीसँग। ल ल ल ओए मासाला ल ल ल। फेरि काउली पऱ्यो के भन्छ यसलाई, चिप्ल्यो भने त मरिन्छ त हो। ओइ मासाला ल ल ल। तर यस्तो बनमा त कति कुद्यो कति कुद्यो पहिला त। आइ ओइ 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 ल ल कहाँ पुग्यो बाख्रा। ल भाइ त ओए गाउँबाट खोलैमा आइपुगिसक्यो, पिँडा भयो नि। ए यो चाहिँ तल खोला हो, मान्छेहरू बालुवा बोकिरहन्, बालुवा पनि टन्नै बोकिसकेछन् त्यहाँ अहिले त। यो चाहिँ ठ्याक्कै बाढीले बगाएर ल्याएको बालुवा चाहिँ मजाले अहिले थुन्सेमा हालेर बोकेर उस त्यहाँ थुपारेर पछि हिउँ लगाएपछि चाहिँ यताको मान्छेले बेच्छन्। ल मेरो चाहिँ बाख्रा गयो, अब बाख्रा पनि त्यहाँ फालिसक्यो। ल गाइजहरू म चाहिँ ठ्याक्कै गाउँबाट अहिले तल खोलामा आइपुगिसकेँ। बाख्रा अब त्यहाँबाट यसो चर्दै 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 12 बजी ल्याएको, लगभग 1:15 बजे, 12 बजी मैले घरबाट फुकाएको थिएँ, तल आइपुग्नलाई 1:15 भयो। अब यहाँबाट अलिकति अगाडिको डाँडो लगाएर त्यो डाँडोको खोल्चा होल चाहिँ उमलाइदिएपछि चाहिँ बाख्रा लगभग 4 बजीतिर आफ्नो टाइम आउट गरेर आफै घर जान्छ। अब ठ्याक्कै आधी बाटो चाहिँ तय भयो। अब चाहिँ बाख्रालाई उमलाइदिएपछि चाहिँ अब चर्दै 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 ठ्याक्कै घर जान्छ। यस तल ठ्याक्कै खोलामा आइपुगिसक्यो बाख्रा उ त्यहाँ, त्यही हो। ए कुटी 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 ए यिनीहरूलाई बाख्रालाई भुकिराख है कुकुरले पनि। फेरि फेरि बाख्रा डराएको हिँड, तिमीहरूलाई केही गर्दैन।
हिँड, किन डरा तिमीहरू? कुकुर कराएपछि होइन बाख्रा डराएको फेरि। हिँड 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 हिँड, मुनि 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 भ्याउ। मैले बाख्रा झार्दा चाहिँ ऊ यो डाँडो झारेको थिएँ, यो डाँडो पर निस्क्यो र अब म चाहिँ यस यताबाट लाउँछु। ठ्याक्कै यस बाख्रा उमलाइन थाल्यो। अब बाख्रालाई ठक्क यताबाट उमलाएर चाहिँ म यो खोल्चा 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 ठ्याक्कै माथि घरनेरको डाँडोमा निकाल्छु र ठ्याक्कै एउटा रोटी पाक्छ माथि पुन्जेलसम्ममा। 1:30 भयो, अब 2:30 3:30, अब लगभग 3 घन्टामा बाख्रा माथि निस्किनेवाला छ। ल साथीहरू, अब यता चाहिँ अलिकति बाख्रा चर्ने घाँस चाहिँ राम्रै छ क्या, मस्त चर्छ बाख्रा पनि, अगाउँछ पनि। बाख्रालाई चाहिँ अब पहिल्यैदेखि नै यतै बानी लागेको थियो र यतैतिर मात्रै बढी जोड दिन्छ बाख्राहरू चाहिँ चर्नको लागि। ल अब चर्दै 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 हिँड। म चाहिँ अब यो अलिक बाहिर बाहिर डाँडा डाँडा जान्छु, बाख्रालाई खोल्चा खोल्चा लाउँछु। र ठ्याक्कै 4 बज्यो, बाख्रा चाहिँ यहाँ आइपुग्यो। अहिले बाख्रा मस्त चरिरहेछ, आउन पनि अब चाहिँ लगभग लगभग अगायो। अगाएर कोही खसीहरू त कस्तो अल्छी ठ्याक ठ्याकी बसिरहेछ। र ऊ त्यो तल जुन तल देखेको खोलाबाट चाहिँ मैले यहाँ ल्याइपुगेको कि अझै पुग्न पर्ने चाहिँ उहाँ माथि, अब यहाँलाई पनि देखिँदैन राम्रोसँग, जे होस् यो बन्सी चलेर माथि पुग्नु छ। उताको डाँडोबाट ल्याएर चाहिँ यताबाट मलाई। अनि घाम पनि लास्ट चर्किरहेछ, यस्तो घाम चर्किएको छ कि पर पर चाहिँ सेतो बादल देखिरहेछ आकाशमा, तर यहाँ चाहिँ कस्तो निलो आकाश छ क्या, पुरै केही पनि केही छैन। र बाख्रा चाहिँ ठ्याक्क चर्दै चर्दै यहाँ आइपुग्यो। अब लगभग 4:30-5 बजी चाहिँ घर पुर्याउने लक्ष्य छ आज। ए पानी खान थाल्यो।
समयले नै देखाउँदो रहेछ होइन, के हुन्छ र समयले नै बताउँछ कि के बचाएर राख्ने।
यो चाहिँ सिलिली जुन एकदम चिसो पानी पाउने ठाउँ छ होइन, यहाँ चाहिँ मूलको पानी एकदम चिसो छ।
आगो पनि समयले नै बाल्दो रहेछ।
लास्टै घाम चर्किराख, अनि यहाँ आएर पानी खाँदा चाहिँ पुरै चिसो पानी अचेल होइन,
हामी केही समयपछि बसिरहेका छौँ।
पुरै स्वर्गकै अनुभूति देखाउँछ। तिर्खा लागेको बेला पानी पाउनु होइन, प्यास लागेको बेला पानी पाउनु, भोक लागेको बेला खानेकुरो पाउनु, त्यो नै सबैभन्दा मजाको विषय रहन्छ होइन।
धेरै नै चेन्ज भयो समय र हामी बसेको समय र अहिलेको समयमा होइन, एउटा
त्यसो भए यहाँ मस्त पानी, यस्तो दामी पानी छ नि है,
कोरोना काल थियो त्यो समयमा। आजको दिनमा अब के के मात्र छैन भन्ने होइन, त्यो समयमा कोभिड थियो, त्यो एउटा त्यो
मस्त छ। खोर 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 झ्याउकिरी गराउनु थालिसक्यो है, हिँड गोठ के अरे घर। आज त मस्तै चरिरह, अगाउन नि अगाएछ खसी, आऊ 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 मुनि आऊ। बाख्रा नि अहिले त अब घाम नि चर्किन छोड्यो, शीतल शीतल भयो, पुरै चरिरह। तर जस आज चाहिँ 5 बजिसक्यो, बाख्रा 5 बजीसम्म नै अड्डे, अरू बेला 4 बजी जान्थ्यो। आज चाहिँ अब अलिकति शीतल हुँदै गयो, झन् झन् हिँड्न नि अल्छी गरिरह। अहिले त बसिरहेको थियो थ्याच्च थ्याच्च बाटैमा बाख्राहरू त अब मस्त उमलाएर गइरहन्। अब चाहिँ माथि घरभन्दा तल्लोको डाँडोमा यसो उक्लिनु लाग्यो। ऊ त्यो माथि ऊ त्यो घाम लागिरहेको चाहिँ त्यहाँ डाँडो हो, त्योभन्दा माथिबाट घर आइपुग्नु लागिसक्यो। जे होस् आजको दिन बिहान खन्यो, खनेर भटमास र बडी रोपेर अहिले दिउँसोमा चाहिँ बाख्रा चराउनलाई वनतिर आइयो। र आजको दिन लगभग यसरी नै बित्यो। अब भोलि अर्को एउटा काम छ, त्यसपछि म तपाईँहरूलाई एउटा कुरा जानकारी गराइदिन्छु। भोलि चाहिँ म मिल्यो भने एउटा रोपाइँ छ गाउँमा, अहिलेसम्म खासै रोपाइँ भइसकेका छैनन्। एउटा खेत रोपाइँको भिडियोहरू पनि राम्रै बनाएर हाल्छु, मिल्यो भने स्योर चाहिँ छैन। र जस भोलि खेतमा रोपाइँ छ अर्को एउटा खेतमा, म नि खेतमा गएँ भने चाहिँ एउटा राम्रै भिडियो आउनेवाला छ भोलि। त्यही भएर च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला। त्यही हो, अब आजको भिडियो चाहिँ मैले यही नै सम्बन्धी बनाएँ, खासै त्यस्तो केही पनि भएन। गोठालो आइयो बिहान, हिजो घर काठमाडौँबाट घर आइयो, आज बिहान घरतिरै काम थियो, खन्यो, बोडी लायो, भटमास लाइयो, अहिले दिउँसो गोठा लाइयो। र भोलि चाहिँ खेतमा गयो भने खेतको भिडियो आउँछ र खेतमा गइनँ भने अर्को नेपाली रिपोर्टमा एउटा राम्रो भिडियो आउनेवाला छ, एउटा रिपोर्टिङको। र खेतमा गयौँ भने यही जलन अधिकारी भ्लगबाट नै आउँछ, खेतमा गइनँ भने नेपाली रिपोर्टको आउँछ। र यदि भोलि खेतमा गयौँ भने खेतको रोपाइँको आउँछ र त्यसपछि पर्सि चाहिँ नेपाली रिपोर्टबाट अर्को भिडियो आउनेवाला छ। अर्को एउटा रिपोर्टिङ गरेर पर्सि चाहिँ त्यो भिडियो प्रसारण गर्नेवाला छु। त्यसैले नेपाली रिपोर्ट च्यानललाई पनि सब्सक्राइब गर्नुहोला र जलन अधिकारी च्यानललाई पनि तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु। यो कुरो को कसले थाहा यो कुरो पुरै कपडामा बिज्यो भने हामी चाहिँ पहिला के गर्थ्यौँ भने मस्त हैँसाले खुर्क्याउँथ्यौँ र त्यसलाई जिरा भन्दै थुपार्थ्यौँ क्या। हेर्नु नि जिरा जस्तै जस्तै हुन्छ क्या, अलिकति सुकिया सुकिया कुरो चाहिँ होइन, यी देख्दाखेरि जिरा जिरा जस्तै जस्तै खालको नै हुन्छ। अनि छप्पक्कै छ घरभन्दा तल्लाको डाँडो, घर चाहिँ उस त्यहाँ माथि हो, ऊ त्यहाँ सल्लाह रुखले छेकेको छ। त्यसपछि यहाँ चाहिँ घरभन्दा तल्लाको डाँडो आइसक्यो। अब चाहिँ घर आइपुगि नै सकियो साथीहरू। अब चाहिँ बाख्रा अगाडि छ, म पनि घर आइपुगिसकेँ। घरभन्दा तल्लाडा ऊ घर चाहिँ मास्ताड हो। र आज चाहिँ एकदम पसिनै पसिना भएको छ घामले, त्यस्तो बादल सादल केही नै लागेन आज, मस्त घाम चर्क्यो र घामले चाहिँ आज राम्रै बजायो पनि। अनि बाख्रा पनि मजाले अगायो। ठ्याक्कै अहिले 5 बजिसक्यो। अब चाहिँ म घर जान्छु। र आजको भिडियो यति नै, मैले तपाईँहरूलाई भनि नै हालेँ। भोलि म खेतमा गएँ भने खेतको रोपाइँको भिडियो आउँछ र खेतमा गइनँ भने अर्को नेपाली रिपोर्टमा एउटा भिडियो आउँछ, त्यसमा पनि चेक गर्दै गर्नुहोला। र आजको भिडियोबाट म बिदा हुन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियो मन परेमा भिडियोलाई लाइक कमेन्ट र सेयर गर्नुहोला। र अर्को दोलखा सैलुङको भ्लग आउँदैछ एउटा, दोलखा सैलुङको भ्लग पनि डिजेआई एक्सन 4 खिच्छु। त्यो चाहिँ मेरो ठ्याक्कै अब काठमाडौँ जान साथ मेरो अर्को डिजेआई एक्सन 4 क्यामेरा आउँदैछ, त्यो क्यामेराबाट नै अब चाहिँ मेरो भ्लगहरू चाहिँ त्यसैबाट 4K भ्लगहरू नै आउँछ होइन, 4K भिडियोहरू नै म खिच्छु। दोलखा सैलुङको आउँछ र लगभग अर्को नयाँ नयाँ ठाउँहरू अब जहाँ जहाँ हुन्छ, म धेरै ठाउँहरू जाँदैछु, त्यो ठाउँको पनि हरेक ठाउँमा जाँदाखेरि नेपाली रिपोर्टमा एउटा भिडियो र जलन अधिकारी युट्युबमा चाहिँ एउटा भिडियो डेफिनेटली हुने नै छ होइन। त्यही भएर दुइटै च्यानललाई सब्सक्राइब गर्नुहोला र बवाल बवाल भिडियोको लागि अब त्यही हो डिजेआई एक्सन 4 खिचेर 4Kमै एडिट गरेर 4Kमै अपलोड हुन्छ भिडियोहरू होइन। बरु थोरै टाइम लागोस् तर भिडियोको क्वालिटी चाहिँ अब बवालै हाल्न पर्छ होइन, त्यो चुनौती छ होइन। त्यही भएर आज चाहिँ अब ठ्याक्कै घर आइपुग्यो। Bye bye, love you guys.